यस वर्ष नुवाकोट र धादिङमा 47 गोरुको भिडन्त हुँदै संस्कृतिको संरक्षण र जगेर्ना गर्ने युवाहरू सक्रिय। गल्छी त्रिशुली सडक प्रभावितहरू मुआवजा माग गर्दा एक घण्टा चक्काजाम। सर्वोच्च अदालतले गरेको फैसलामा राज्य चुकेको सरकारवालाहरूको भनाई। र प्याप्सन नुवाकोटका अध्यक्षमा कुइकेल।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा।
परापूर्व कालदेखि माघे संक्रान्ति पर्वका अवसरमा नुवाकोटको बेत्रावती र तारुकामा मनाइँदै आएको गोरु जुदाउने पर्वमा यस वर्ष 47 हल गोरुको भिडन्त हुने भएको छ। रसुवा नुवाकोट पर्यटन समाजका अनुसार नुवाकोटको बेत्रावती, तारुका र यसै वर्षदेखि घलेगाउँ र धादिङको नीलकण्ठ नगरपालिका स्थित धुवाकोटमा पनि गोरु जुदाइने बताइएको छ। नुवाकोटको तारुकामा 23 हल, बेत्रावतीमा 8 हल र खलेगाउँमा 16 तथा धादिङको धुवाकोटमा 18 हल गोरु जुदाउन दर्ता भएको अवसरमा पर्यटन समाजका अध्यक्ष बलराम नेउपानेले जानकारी दिए। तारुका गोरु जुदाई मेला आयोजक समिति संरक्षक एवं वडा नम्बर 2 का वडा अध्यक्ष समरबहादुर आले मगरले गोरु जुदाईसँगै स्थानीय कला संस्कृति झल्कने झाँकी, राष्ट्रिय कलाकारद्वारा सांस्कृतिक कार्यक्रम, स्थानीय लोक भजन लगायतका कार्यक्रम यसै वर्षदेखि थप गरिएको जानकारी दिए।
कोही एकदम ठुलो हुन्छ हैन, त्यो अब लामो समयदेखि पालेको हुन्छ, अब त्यो चाहिँ अब जुन्नलाई पनि एकदम कला भएको जस्तो हुन्छ। त्यसलाई चाहिँ त्यहाँ समितिहरूले चाहिँ योलाई चाहिँ क श्रेणीमा राखौँ, यसलाई ख श्रेणी, हाम्रो चाहिँ ग्रेडिङ सिस्टममा तिनवटालाई ग्रेड हामीले विभाजन गरेको छौँ, क ख ग।
तिनीहरूलाई चाहिँ
तिनवटालाई चाहिँ तपाईँको चाहिँ तिनवटा उत्कृष्ट, 10 चाहिँ उत्कृष्ट मध्येमा पर्छ, बाँकी 10लाई चाहिँ अब ख श्रेणी मध्यम वर्गको, र बाँकी तिनहरूलाई चाहिँ अब त्यो सान्त्वना, त्यो चाहिँ आगामी वर्षको तयारीको लागि चाहिँ उनीहरूलाई चाहिँ हामी पनि सहभागी गराउँछौँ भनेर उहाँलाई पनि सान्त्वना स्वरूप तपाईँ पनि पार्टिसिपेट गराउनुहोस् त भनेर तिनीहरू चाहिँ हामीले चाहिँ त्यस्तो व्यक्ति गोरुहरूलाई चाहिँ सान्त्वना पुरस्कार स्वरूप दिने भनेर उहाँलाई पनि पार्टिसिपेट चाहिँ गरायो।
10 मध्यम वर्ग भनौँ, तिनीहरूलाई चाहिँ सहभागी भनौँ, सहभागी चाहिँ
हामी सम्भव भने सबै 23हरू जोगाउँछौँ।
गोरु जुदाई पर्वलाई स्थानीय कला संस्कृतिसँग जोडेर आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नुपर्ने आयोजकले जनाएको छ। तारुकामा गोरु जुदाउने परम्पराको थालनी कहिले भएको आधिकारिक तिथिमिति कतै नभेटिए पनि स्थानीय बुढापाकाका अनुसार यो करिब 200 वर्ष पुरानो मानिन्छ। तारुकामा पछिल्लो 12 वर्षदेखि मेला व्यवस्थापन गरी एकै स्थानमा गोरु जुदाइँदै आएको छ। मेलामा हरेक वर्ष नुवाकोट, रसुवा, काठमाडौँ, धादिङका गरी हजारौंको संख्यामा दर्शकको सहभागिता हुने गर्दछ। बजाङ्गी राजा नुवाकोट आउँदा उनको मनोरञ्जन तथा स्वागतको लागि चलाइँदै आएको गोरु जुदाई मेलालाई व्यवस्थित रूपमा सञ्चालन गरी आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धनको गतिलो माध्यमको रूपमा विकास हुँदै आएको माघे संक्रान्ति गोरु जुदाई संरक्षण संस्था तारुकाका अध्यक्ष शिवबहादुर अधिकारीले बताए।
विक्रम सम्वत 1980 को दशकमा श्री चन्द्र शमशेरका ज्वाइँ जयपृथ्वीबहादुर सिंहले मावली तारुकामा रहेको र उनी तारुका मावली आउँदा भान्जालाई मनोरञ्जन प्रदान गर्नको लागि यस कार्यक्रमको थालनी भएको इतिहास छ। त्यस कालखण्डदेखि नै निरन्तर रूपमा किसानले आफ्नो पाइक पर्ने स्थलमा गोरु जुधाउँदै आएको पाइन्छ। विधिवत रूपमा भने विक्रम सम्वत 2062 सालदेखि गोरु जुधाई पर्वलाई एकीकृत गरी समिति मार्फत सञ्चालन गरिँदै आएको छ। अहिले यो गोरु जुधाई मात्र नभई परिष्कृत गर्दै यहाँको कला संस्कृति तथा विभिन्न झाँकी मार्फत परम्परा तथा विभिन्न संस्कृति झल्काउने कार्यहरू पनि सञ्चालन हुँदै आइरहेको छ। साथै पहिले मनोरञ्जनको रूपमा मात्र सञ्चालन हुँदै आएकोमा अहिले प्रतिस्पर्धात्मक रूपमा समेत कार्यहरू हुने गर्दछ। यस वर्ष यस मेलामा 23 हल गोरुहरू प्रतिस्पर्धा हुने र त्यसमध्ये पनि 10 हल गोरुको चाहिँ बेजोड घम्साघम्सी पनि देख्न पाइनेछ।
यस्तै ऐतिहासिक तथा धार्मिक महत्व बोकेको थलो बेत्रावतीमा पनि गोरु जुधाइ हुने भएको छ। पछिल्लो 6 वर्षदेखि बेत्रावतीमा माघे संक्रान्तिमा गोरु जुधाइँदै आएको छ। यस वर्ष 8 हल गोरुको दर्ता भइसकेको आयोजक गोसाइकुण्ड युवा क्लबका अध्यक्ष ज्ञानकुमार डंगोलले जानकारी दिए। प्रतियोगितामा सामेल भएका गोरु शारीरिक रूपमा अशक्त भएमा वा सिङ मात्रै भाँचिएमा पनि बीमाको व्यवस्था गरिएको छ। विजेता तथा उपविजेतालाई उचित पुरस्कारको समेत व्यवस्था गरेको बताइएको छ। टोलैबीच गोरु जुधाउने परम्पराले चर्चा पाउन नसकेपछि स्थानीय युवा मिलेर विगत 12 वर्षदेखि गोरु जुधाइलाई एकीकृत बनाएर तारुका 5 स्थित चन्दनीको कटर बोटको पाटोमा सुरु गरेपछि यसको चर्चा यतिखेर देश विदेशमा फैलिरहेको छ। 12 वर्षदेखि यो पर्वलाई मनाउन प्रमुख राजनीतिक दलले चक्रिय प्रणाली अपनाएका छन्। मेला सञ्चालन गर्ने विषयमा स्थानीय वासीबीच मनमुटाव बढ्दै गएपछि सक्रिय प्रणालीमा मेला सुरु गर्न थालिएको हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गल्छी त्रिशुली मैलुङ स्याप्रू रसुवागढी सडक आयोजना अन्तर्गत नुवाकोटको पिपलटारदेखि ढुङ्गीसम्मका प्रभावितहरूको समूह सडक प्रभावित सरोकार समितिले दिउँसो 12 बजेदेखि 1 बजेसम्म 1 घण्टा चक्काजाम गरेका छन्। स्थानीय संघर्ष समितिले आयोजना गरेको चक्काजाम कार्यक्रममा एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत समर्थन गरेको थियो। चक्काजाम कार्यक्रम स्थलमा सहभागी हुँदै एकीकृत राप्रपाका केन्द्रीय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले सर्वोच्च अदालतले गरेको फैसलाको कार्यान्वयन गर्न माग गरे। व्यक्तिगत सम्पत्ति राज्यले अधिग्रहण गर्दा त्यसको चलन चल्तीको दर रेटमा मुआब्जा उपलब्ध गराउनु पर्ने भन्दै आफ्नो पार्टीको पूर्ण समर्थन रहेको बताए।
जायज कुरा नाजायज कुरा तपाईँले भने जायज कुरा हो कि नेपाल सरकारले यत्रो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि यहाँको जनतालाई, यहाँको जनताको कानुन विपरीत चाहिँ उनीहरूको सम्पत्ति लिएर बनाउने अधिकार चाहिँ नेपाल सरकारको छैन। गल्छीबाट आउँदाखेरि पनि जस जसको पर्या छ सबैले पाएको छ, जस जसको पर्या छ त्यहाँ गल्छीको बाटोबाट आउँदाखेरि पनि सबैले पाएको छन्। भनेदेखि चाहिँ देवीघाटबाट गल्छी देवीघाट आउँदाखेरि पनि भने यसलाई रोक्न मिल्दैन। यो अनुसार मुआब्जा दिएर अनि बनाउने काम नेपाल सरकारले गरोस्। यसलाई एउटा सुन्दर नगरीको रूपमा निर्माण गर्ने, एउटा अन्तर्राष्ट्रिय व्यापार केन्द्रको रूपमा निर्माण गर्ने जुन हाम्रो पहिलेदेखिको कल्पना पनि हो, त्यसैको सन्दर्भमा बाटो पनि बन्यो। यसलाई साकार पार्नको लागि नेपाल सरकारले कानुन र संविधान विपरीत नेपाल सरकार जान पाउँदैन। नेपाल सरकारले त्योलाई जान हामी दिँदैनौँ। तपाईँको।
चक्काजाम गर्दै मुआब्जा संघर्ष समितिका संयोजक लीलानाथ नेउपानेले शान्तिपूर्ण रूपमा आफ्नो मागहरू राख्न पाउने प्रत्येक नागरिकहरूको अधिकार रहेको बताए। 1 घण्टा चक्काजाम गर्दै संघर्ष समितिले सांकेतिक रूपमा विरोधको कार्यक्रम सुरु गरेको बताए। राज्यले आफूहरूको मागलाई सम्बोधन नगरे कडा आन्दोलनमा उत्रिने चेतावनी दिए।
हाम्रो यो विरोध असाध्यै सौहार्दपूर्ण, अनुशासित र मर्यादित, यहाँ कुनै पनि तोडफोड पनि हुने छैन र जो व्यवसायीहरू, जो गाडी चालकहरूले पनि हाम्रो मागलाई अत्यन्तै मध्यनजर गरेर उहाँहरूले पनि अनुशासितपूर्वक आफ्नो साधनहरू 1 घण्टा चक्का जाम गरिदिनु हुनेछ र हामी 2 घण्टा भनेर हामीले भन्दा हामीले चाहिँ जनताहरूलाई पर्ने मर्का र समस्यालाई मध्यनजर गरेर हाम्रो चक्काजाम 12 बजेबाट 1 बजेसम्म गरिएको कुरा आदरणीय महानुभावहरूलाई अनुरोध गर्दै यो प्रक्रिया अब सुरु भएको जानकारी गराउँदै।
समितिको छलफलले विरोधका कार्यक्रमसहित बन्द र चक्काजामको कार्यक्रम गत हप्ता सार्वजनिक गरेको थियो। त्यस्तै समितिले आगामी माघ 6 गते नुवाकोट बन्द गर्ने निर्णय भएको सडक प्रभावित सरोकार समितिका संयोजक लीलानाथ नेउपानेले जानकारी दिए। आयोजनाले पिपलटारदेखि ढुङ्गेसम्मको सडक विस्तारका क्रममा अधिग्रहण गरिएको जग्गाको मुआब्जा नदिने बताएपछि पिपलटारदेखि ढुङ्गेसम्मका स्थानीयहरू आक्रोशित भएका छन्। आयोजनाले विक्रमसम्म 2034 सालको राजपत्रमा पासाङलामु मार्गको बालाजु ककनी त्रिशुली खण्डको सडक सीमा सडकको केन्द्रबाट दायाँ बायाँ 15-15 मिटर तोकिएका कारण मुआब्जा दिन नमिल्ने बताएको छ। योसँग नुवाकोटको विदुर नगरपालिका क्षेत्रका स्थानीयवासीहरू आयोजना र आयोजनाका प्रमुख सुबोध कुमार देवकोटासँग रुष्ट भएका छन्। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा मुआब्जाको माग गर्दै चक्काजाममा उत्रिएका प्रभावित नागरिकहरूलाई सोधेका छौं, यस्ता आन्दोलनले तपाईहरूको माग पूरा हुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
हामी पुरा हुन्छ भन्ने कुरो एकदम पूर्ण आशावादी छौँ र अब यो किनभने यो पुरा नहुने भए हामीले यो आँटै गर्दैनथ्यौँ।
सरकारलाई हामीले चरणबद्ध रूपमा चाहिँ धेरै किसिमको चाहिँ आन्दोलनका चरणहरू पार गर्दै हामी आएका छौँ र हामी यो पुरा हुनको लागि हामी केमा कसरी विश्वस्त छौँ भने एउटै खाले आयोजनामा विभेद भयो, जुन विभेद गल्छीदेखि देवीघाटसम्मको मान्छेले चाहिँ पायो र यो ढुङ्गेदेखि मास्तिरको मान्छेले पायो। त्यो बीचको एकदम नुवाकोटको ऐतिहासिक धरोहर, इतिहासले चाहिँ उयो गर्ने चाहिँ सदरमुकामको एउटा चाहिँ गहना जस्तो बजारलाई चाहिँ तसनस बनाउँदा सरकारले चाहिँ यसरी चाहिँ मौजा नदीकरण चाहिँ लान खोजेको कारणले गर्दाखेरि हाम्रो अहिलेसम्म हामीले सडकको आधी सडककोसम्म हामीले चाहिँ मालपोत तिरिरहेका छौँ। हाम्रो जग्गाको किता कार्ड भएको छैन। किता कार्ड नभइसकेको अवस्थामा नितान्त हाम्रो यो व्यक्तिगत जग्गा भएको हुनाले व्यक्तिको सम्पत्ति सरकारले हनन गर्न हुँदैन, हरण गर्दैन भन्ने किसिमले हामी चाहिँ त्यो आशावादी भएको हुनाले यो हाम्रो कार्यक्रम पूर्ण रूपमा सफलता हुन्छ भनेर हामी यो आन्दोलनमा लागेका हौँ।
विशेष रूपमा यो जुन अहिले यो पछिल्लो समय चाहिँ जुन यो विदुर नगर क्षेत्रभित्र चाहिँ यो तपाईँको पिपलटारदेखि ढुङ्गेसम्मको जुन यो स्थानीयवासीहरूलाई चाहिँ अलिकति छायामा पारेर चाहिँ यो मुआब्जा विषयमा यस्ता कार्यक्रमहरूले माग पुरा हुन्छ भन्दा पनि यो हामीले चाहिँ यस्ता मागहरू राखिरहँदा चाहिँ राज्य पक्षले चाहिँ यसलाई चाहिँ उचित रूपमा चाहिँ लिएर चाहिँ यो कार्यान्वयन पक्षमा जाँदा राम्रो हुन्छ। र भोलिका दिनमा फेरि 6 गते चाहिँ यो चक्काजामको कार्यक्रम नेपाल बन्दको यो नुवाकोट बन्दको घोषणा गरिएको छ र आज चाहिँ तपाईँको यो जुन शान्तिपूर्ण 2 घण्टा चक्काजाम छ। यस्ता कार्यक्रमहरूले दबाब चाहिँ सिर्जना गर्नको लागि चाहिँ यो उचित हो, नत्र चाहिँ किन राज्यले पनि यसलाई चाहिँ उचित रूपमा सम्बोधन नगरिरहेको अवस्थामा यस्ता कार्यक्रमहरूले चाहिँ हाम्रो माग पुरा गर्न चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अनि यो हाम्रो बाध्यता हो। हामीले विगत लामो समयदेखि नै हामीले चाहिँ यो संवादको माध्यमबाट चाहिँ हाम्रा स्थानीय नेतादेखि लिएर चाहिँ राज्यका निकायसम्म चाहिँ हामीले सबै कुरो गरिसकेपछि यो हाम्रो रहर होइन, यो बाध्यता हो। किनकि यो पिपलटारदेखि ढुङ्गेसम्मको नागरिकहरूलाई चाहिँ एउटा राज्यको छुट्टै राज्यको चाहिँ जस्तो व्यवहार जुन देखाएको छ राज्यले, त्यसको विरुद्धमा चाहिँ हाम्रो चाहिँ यो आन्दोलन हो। र यहाँ कतिपय घरहरू सुकुम्बासी हुने अवस्था छन्, कतिपय व्यवसायहरू विस्थापित हुने अवस्थामा छन्। यस कारणले गर्दाखेरि यो अन्याय र विभेदको जुन राज्यले चाहिँ हामी प्रति गरेको छ, यसको विरुद्धमा अब सडकबाटै हामीले आन्दोलन गरेर यो सम्बन्धित निकायसम्म ध्यान जाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो चाहिँ आन्दोलन गर्ने बाध्य भएका।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन नुवाकोटको छैटौं अधिवेशनबाट प्रकाश कुइकेल अध्यक्ष पदमा निर्विरोध विजयी भएका छन्। कुइकेलको अध्यक्षतामा 12 सदस्यीय कार्यसमिति चयन गरेको छ। उपाध्यक्षमा रजनी कार्की, सचिवमा पुरुषोत्तम अधिकारी, सहसचिवमा राममणि अधिकारी, कोषाध्यक्षमा रामजी भट्ट, सहकोषाध्यक्षमा तोयनाथ पोखरेल निर्वाचित भएका छन्। सदस्यहरूमा राजकुमार गजुरेल, रामचन्द्र नेपाल, शङ्करमान श्रेष्ठ, गोविन्द प्याकुरेल, मोतीराम ढकाल र विष्णु ठकुरी चयन भएका छन्। दुई पदका लागि भएको निर्वाचनमा उपाध्यक्ष पदका लागि रजनी कार्कीले 20 मत र निकटतम प्रतिद्वन्द्वी सुनिल श्रेष्ठले 18 मत प्राप्त गरेका छन्। निर्वाचित उपाध्यक्ष कार्कीले 2 मत अन्तरले विजयी भएका हुन्। त्यसैगरी सहकोषाध्यक्ष पदका लागि तोयानाथ पोखरेलले 24 मत र निकटतम प्रतिद्वन्द्वी नमराज अर्यालले 12 मत प्राप्त गरेका छन्। निर्वाचित सहकोषाध्यक्ष पोखरेलले 12 मत अन्तरले विजयी भएका थिए। निर्वाचनको लागि प्याप्सनमा 49 निजी विद्यालय आबद्ध भएकोमा 38 सदस्यहरूले मात्र मतदान गरेका थिए। निर्माणाधीन त्रिशुली काठमाडौँ 220 केबी डबल सर्किट प्रसारण लाइनको काम तीव्र रूपमा भइरहेको छ। नुवाकोट र रसुवामा उत्पादित बिजुलीलाई केन्द्रीय प्रसारण लाइनमा जोड्नका लागि निर्माणाधीन 220 केबी डबल सर्किट प्रसारण लाइनको निर्माणलाई तीव्र बनाएको हो। आयोजनाका अनुसार सबै टावर निर्माणको अन्तिम चरणमा पुगेको जनाएको छ। निर्माण भइसकेका टावरमा तार तान्ने काम भइरहेको छ। पहिलो चरणमा सूर्यमतीबाट चतुराली हुँदै थानसिङसम्मको खम्बा नम्बर 24.1 देखि 29 नम्बरसम्म ठेकेदार company China International Water and Electric Corporation CWEले तार तानेको छ। नुवाकोट र रसुवामा उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्न विक्रम सम्वत 2068 फागुन 14 गतेदेखि निर्माण सुरु भएको 220 केबी प्रसारण लाइनमा खम्बा गाड्ने काम अन्तिम चरणमा पुगेपछि विद्युतीय तार जडान गर्न थालिएको हो। उक्त प्रसारण लाइनमा पर्ने 140 खम्बामध्ये अधिकांश खम्बा निर्माण भइसकेको र बाँकी खम्बा पनि तयार भई ठड्याउन मात्र बाँकी रहेको उक्त आयोजनाका उपप्रबन्धक सत्यराम जखले जानकारी दिए। उनका अनुसार प्रसारण लाइनमा कठिन मानिएका खम्बा निर्माण भइसकेकाले प्रसारण लाइन विस्तार गर्न थालिएको हो। प्रसारण लाइन निर्माणमा स्थानीयवासीको अवरोध, मुआब्जा निर्धारणमा ढिलाइ र सामुदायिक वन क्षेत्र उपभोगमा आइपरेका कठिनाई समाधान भएसँगै तोकिएकै मितिमा प्रसारण लाइन पूरा हुने निश्चित भएको छ। त्रिशुली 3A जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्नका लागि विद्युत प्रसारण लाइन निर्माणको काम तोकिएको समयमा पूरा गर्नुपर्ने बाध्यता भएकाले ठेकेदारलाई काम छिटो गर्न दबाब दिइएको छ। प्रसारण लाइन निर्माणको काम आगामी पुस 15 गतेभित्र सक्नुपर्ने जिम्मेवारी ठेकेदार कम्पनी CWEलाई दिइएको छ। उक्त मितिमा काम सम्पन्न गर्न निर्माणको हालको प्रगति सन्तोषजनक भएको बताइएको छ। उक्त आयोजनाबाट सन् 2019 फेब्रुअरी 9 तारिक विक्रमसम्म 2075 माघ 26मा पहिलो युनिटबाट 30 मेगावाट विद्युत उत्पादनको योजना बनाएकाले सो अवधि अगावै त्रिशुली काठमाडौँ प्रसारण लाइन पूरा गर्नुपर्ने भएको हो। नुवाकोट र रसुवामा उत्पादित करिब 900 मेगावाट विद्युत त्रिशुली काठमाडौँ प्रसारण लाइनको एकै केन्द्र मार्फत केन्द्रीय प्रसारण लाइनसम्म जोड्न 45 किलोमिटर प्रसारण लाइन निर्माण कार्यलाई महत्वको रूपमा लिएको छ। प्रसारण लाइन निर्माणमा यही आयोजना अन्तर्गत नेपालमा पहिलो पटक काठमाडौँको मातातीर्थदेखि केन्द्रीय प्रसारण लाइनको स्टेशनसम्म 1 किलोमिटर दूरीको विद्युतीय तार विस्तारको काम भने भूमिगत गर्न लागि छ। प्रसारण लाइन मार्फत नुवाकोट र रसुवाका दुई जिल्लामा निर्माणाधीन रसुवागढी, सान्जेन, तल्लो सान्जेन, त्रिशुली 1, त्रिशुली 3A, 3B मध्ये त्रिशुली गंगा, गल्छी त्रिशुली सहित साना ठूला गरी 3 दर्जनभन्दा बढी आयोजनाबाट उत्पादन हुने विद्युत केन्द्रीय प्रसारण लाइनमा जडान गरिने नेपाल विद्युत प्राधिकरणको योजना रहेको छ। उक्त प्रसारण लाइन निर्माणका लागि 2 अर्ब 50 करोड लाग्ने प्रारम्भिक अनुमान छ। शिक्षकहरूले अब राजनीति गर्न नपाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा गठित 24 सदस्यीय उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारी प्रधानमन्त्रीलाई बुझाउन लागेको अन्तिम प्रतिवेदनमा यस्तो प्रावधान राखिएको छ। धेरैजसो शिक्षक कुनै न कुनै पार्टीमा आबद्ध हुने र खुला राजनीति गर्ने क्रम बढेपछि आयोगले शिक्षकलाई राजनीति गर्न पूर्ण प्रतिबन्ध लगाउन खोजेको हो। प्रतिवेदनमा अनिवार्य र निशुल्क शिक्षा कार्यान्वयन गर्न वार्षिक रूपमै बजेट विनियोजन गर्नुपर्ने उल्लेख गरिएको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।